नेक्स्ट प्रोजेक्ट तपाईँले डाइरेक्सन गर्ने फिल्म सफल बनोस्, म शुभकामना दिन चाहन्छु। आज भर्खरै मात्र शान्तिप्रियजीले आफ्नो फिल्मी खबरको विशेष कार्यक्रमको आयोजना गर्नुभएको थियो, निकै राम्रो भयो। अझ बढी सफलता मिलोस् शान्तिजीलाई, म शुभकामना दिन चाहन्छु। एकचोटि जोरदार। अब अर्को एउटा नाम शम्भुजित बास्कोटा दाईका लागि पर्सनल मिडिया कन्सल्ट्यान्टको रूपमा पिआरओका लागि अनुप भट्टराई फरक कोण। र अघि मलाई अनुपले भनेको कुरा याद आयो, म अलिकति सम्झिरहेको छु। शम्भुजित बास्कोटा दाई अनि निर शाह दाई जस्तो व्यक्तित्वको समीपमा रहेर काम गर्न पाउनु मेरो लागि बढी खुसीको कुरा हो र मैले त्यो काम गर्न पाएँ। एक हिसाबमा मैले जितेँ दाई भनेर अघि उसले भन्दै थियो। यो जित अझ बढी हासिल होस्। अनुपलाई धेरै धेरै शुभकामना। अब मैले नाम लिने हिसाबमा यी नाम लिएँ। अब यथास्थानमा आसन ग्रहणका लागि म आग्रह गर्छु रमेश रञ्जन झा, प्राज्ञ, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। पुष्कर गुरुङ, प्राज्ञ, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, यहाँलाई पनि म र उहाँहरू दुवैजना गेस्ट अपियरेन्समा हुनुहुन्छ, त्यो जानकारी पनि मैले यहाँलाई गराएँ। अशोक प्यासी राई, चलचित्र विकास बोर्डको सदस्य, यहाँलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। वरिष्ठ कलाकार निर्देशक कृष्ण मल्ल, यहाँलाई पनि म अतिथि।
त्यो पो कुरा आयो। आफ्ना कुरो बेग्ला बेग्लै ध्यान मिल्दै मिल्दैन त्यो त भन्नु। अब यो धेरै पछि झन्डै 2 वर्षपछि फेरि मैले यो फिल्म खेल्न लागेको हो। अचानक हाम्रो समुदित बास्कोटाजीले फोन गर्नुभयो, म बाहिर थिएँ, एकताल भेट्न पर्यो भन्ने कुरा हो, साथीभाइहरू भेट्ने भनेर आएँ। तर अचानक उहाँले मलाई चाहिँ ल एउटा फिल्म बनाउन लाग्छु, यो फिल्ममा जसरी पनि खेल्नै पर्छ भन्ने प्रस्ताव राख्नुभयो। कथाका दुई चारवटा सिनहरू पनि सुनाउनु भयो। साह्रै एक्साइटेड भएँ म, ल गरिहाल्नु नि त भन्ने कुरा भयो। सोही अनुसार त्यसमा मेरो पार्टनर साथीमा चाहिँ अर्को पुरानो साथी तैयब साहब पनि हुनुहुन्छ भन्दा त्यो झनै खुसी लाग्यो। र विल्सन भाइ आहा तोकबेबाट भन्ने त्यो पनि गजब लाग्यो। अनि झा भाइ भन्ने पनि पछि हो ल पक्कै पनि यसमा चाहिँ केही गर्न सकिन्छ कि नयाँ देखाउन सकिन्छ कि भन्ने आशा ल्याएको छु। अब यो पनि कौडो हातमा छ, हानिसकेको छैन, झ्याम हान्छु, त्यसपछि हेर्नु ल। Thank you.
बोलौँ है। सर्वप्रथम हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना सर, होइन? आज जन्मदिनको दिनै यहाँ चलचित्रको पनि जन्म भयो र यो चलचित्रको चौका दाउमा स्पेसली सन्तोष पन्त सरसँग सेम स्क्रिनमा चाहिँ म आफू पनि अटाउनु पाउनु र त्यसमा हजुरले सम्झिदिनु, हाम्रो डिरेक्टर साहब झा सरले मलाई सम्झिदिनु र तैयब सरसँग यत्रो सिनियर दिग्गज व्यक्तित्वहरू सँगसँगै म त भन्छु नेपाली चलचित्र क्षेत्रको चाहिँ जिउँदो इतिहासहरू सँगसँगै उहाँहरूको औँला समातेर अगाडि हिँड्न पाउनु मेरो लागि साह्रै ठुलो भाग्यको कुरो हो। र यो खालमा जुवाको खाल भन्छ नि त होइन, यो जुवाको खालमा होइन म सँगसँगै बस्न पाएँ। स्पेसली रविन्द्र झाजीसँग अहिले चलचित्र राम कहानी पनि सँगै गरिरहेको छु। रातभरि बिहान 7 बजीसम्म यही अनुहार हेरेको, फेरि यही अनुहार हेरेको, अब फेरि एक महिना यही अनुहार हेर्नुपर्छ। अब त यस्तो भइसक्यो कि घरमा त्यो अथवा फेसबुकमा कुनै फोटो आयो भने कोही अरूसँग भन्दा बढी उहाँसँग आउला जस्तो भइसक्यो। अनि उहाँको चाहिँ एकदमै त्यो भन्नु थोरै ठिक छ, पछि भन्छु। उहाँसँग एकदमै रमाइलोसँग काम भइरहेछ र एकदम एक्साइटेड छु सरहरू सँगसँगै काम गर्न पाउनु, सरहरू सँगसँगै हात्तीमालो गरेर सरहरूको औँला समातेर अगाडि बढ्न पाउनु। र मेरो लागि चाहिँ अब स्पेसली शम्भुजित बास्कोटा सरको ब्यानरमा म काम गर्न पाउनु भनेको मेरो लागि आफैमा मैले यो चौका दाउ जितिसकेको हो। मेरो लागि यो एउटा ठुलो जित हो हाम्रो शम्भुजित सरले गर्दाखेरि। र फिल्मको नामै चौका दाउ छ होइन। अब भर्खर आजबाट खाल सुरु भइरहेछ। हजुरहरू सबैजनाले साथ दिनुभयो भने हामीले यो चौका दाउ अवश्य जित्छौँ र दाउ हाम्रैपट्टि पर्छ। Thank you very much, धन्यवाद सबैजना।
नमस्कार साथीहरू सबैलाई, पत्रकार मित्रहरू, धेरै मिडियाबाट आउनु भएको छ। मलाई के खुसी लाग्छ भने यो कौडा खेले फिल्म हो कि भन्नु होला है, तर कौडा खास कौडा छैन, तर दाउ सलाम छ पक्कै पनि।
र हामीलाई यो खुलेआम कौडा खेल्न पनि पाइँदैन र यो कौडाको विषय चाहिँ अर्कै छ। यो कौडा खेल्दाखेरि चौका दाउ भनिन्छ। चौका दाउमा चाहिँ नि एउटा चौका दाउ चाहिँ दाउको राजा भन्नु, एक दाउ बढी हान्छ यसले। अनि घोप्टिँदाखेरि चौका दाउ पर्छ, उत्तारमा पनि चौका दाउ पर्छ, चारो पनि चौका दाउ पर्छ, चारो चौका त्यो सबै हेर्दाखेरि चौका दाउ भन्ने फिल्म चाहिँ बनायो भने अब चौका दाउभित्रको चारवटा कौडा हुन्छन्। एउटा कौडा हाम्रो सन्तोषजी भइहाल्नुभयो, एउटा कौडा तैयब साजीहरू भयो, अर्को कौडा विल्सन भइहाल्यो, अर्को कौडा हाम्रो रविन्द्र भाइ भइहाल्यो, झाजी भइहाल्नुभयो, चार कौडा त भइसक्यो। अब दाउको अर्को दाउ छ नि एउटा, फेरि एक्स्ट्रा दाउ हान्न पाउनु छैन, अब त्यो सस्पेन्समा राख्नु भएको छ क्यारे होइन, त्यो ठिक छ। हाम्रो भाइले चाहिँ राम्रोसँग अब नरेश भाइले पनि सक्नु भएको छ। यो टिमभित्र एक्चुली फिल्म बनाउनु चाहिँ अब पहिले मेरो यो मेला लाग्छ, यो मेरो डब्बुलाई थाहा छ, सातौँ हो कि नौ कथा हो, यो 9 कथा हो मेरो। मेरो फिल्म ट्रक ड्राइभरमा पनि मैले कथा लेखेको थिएँ, अल्लारे पनि मेरो स्टोरी हो, यो मायाको सागर पनि मेरो स्टोरी हो, र तपाईँको अर्को फिल्म मितिनी पनि हो, त्यसपछि जाली रुमाल पनि हो, त्यसपछि छ निकै सीता पनि हो मेरो। भनौँ यो मेरो चाहिँ स्टोरी लेख्ने मलाई बडा इच्छा पनि हो, मलाई कल्पना गर्ने, किन मैले हास्य जगतसँग पनि अलि आबद्धता र व्यङ्ग्य पनि सँग पनि अलि आबद्धता छ मेरो। मैले धेरै प्यारोडी गीतहरू पनि गाएँ जीवनमा, र म केही कलाकारहरूको यस्तो फ्यान हुँ कि मलाई अहिले आएका नयाँ प्रतिभाहरू, पुरानो प्रतिभाहरू, जस्तो म सन्तोष पन्तको फ्यान हुँ भने तैयब, अब जस्तो नयाँमा विल्सन, हाम्रो रवि के भाइ, हाम्रो झा भाइ, रविन्द्र भाइ, यो उहाँहरूको कस्तो छ भने एउटा अर्कै किसिमको एउटा ऊ छ। र मलाई यो चलचित्रभित्र यो यी कौडाहरूले खेल्यो भने पक्का त्यो एक दाउ चाहिँ हान्छन् मार्छन् भन्ने लाग्यो भने, र यो कथा वस्तु नसाकोमा नसा छ, एउटा नसा राजनीतिमा पनि हुनसक्छ भोलि। उनीहरू दुईजना अत्यन्तै मिल्ने साथी पनि हुन्। उनीहरू दुईजनाको कुरा भएर अनि त्यसपछि के गर्ने भने उनीहरू फिल्म बनाउनु लागेको रहेछन्। एक दिन हाम्रो यस्तै कुरा हुँदा हुँदै अनि यो चौका दाउ चाहिँ बनाउनै पर्छ भन्ने एउटा थिममा थिएँ म। अहिलेको समसामयिक विषयवस्तु र अहिलेको जुन चलिरहेको छ सहर बजार, त्यसमा रियल यो भन्दाखेरि यो रियलिस्टिक भनौँ, एउटा एकदम सत्य घटनाहरू छन् यसमा, जस्तो खालको फिल्म छ यो। त्यसले गर्दाखेरि समाजमा चलेका विकृतिहरूसँग त्यसलाई गरौँ भनेर लागेको हो। र उहाँहरू दुईजना यसको निर्माता हुनुहुन्छ भने केही साथीहरू, फ्यामिलीहरू, फ्रेन्डहरू सहनिर्माता पनि हुनुहुन्छ, आउनुहुन्छ होला पछि, त्यो हामी भनौँला, किन 2 करोडको प्रोजेक्टको एकैजनाले गर्ने कुरा पनि हामी कलाकार मान्छे अलि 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 बजेट गरेर बनाउँछौँ। यसमा मेरा अरू विभिन्न साथीहरू यसमा पछि इन्भल्भमेन्ट हुनुहुन्छ सहनिर्माताको रूपमा पनि, अब आउनु पनि सक्नुहुन्छ। र यो फिल्ममा सङ्गीतको जिम्मेवारी मैले सौर्यलाई दिएको थिएँ। सौर्य अहिले अस्ट्रेलियामा भयो र अब अलिकति दुईवटा मात्रै गीत छ यसमा, धेरै गीत छैन यो फिल्ममा, जम्मा दुईवटा गीत छ। एउटा अत्यन्तै नृत्यको आइटम सङ छ एउटा चाहिँ अर्को फेरि लोकगीतमै आधारित लोक भनौँ नाच्नु चलेको गीत छ। अब त्यो दुईवटा गीत मात्रै फिल्ममा राखेको छु, तर डाइरेक्टर साहबले तिनवटा गरौँ न भन्दै हुनुहुन्छ। तिनवटा भयो भने अब तिनवटा पनि हुनसक्छ पछि, र फिल्म बनाउँदै जाउँ, कुनै स्पेस भेट्टायो भने तिनवटा गीत पनि हुनसक्छ। त्यसो मेरो आदरणीय मेरो त गुरु पनि हुनुहुन्छ, सम्झी मात्रै होइन कि मलाई नाच सिकाउने बसन्त श्रेष्ठ। म नाच्थेँ पहिला, मलाई उहाँले डान्स सिकाउनुहुन्थ्यो सरले, मेरो सम्झी हुनुहुन्छ। र उहाँ यो फिल्ममा मेरो जति पनि मेरा सुपरहिट चलचित्रका गीतहरूमा उहाँले चाहिँ आशीर्वाद, उहाँको नृत्यले गरेको र उहाँ यसमा पनि समावेश हुनुहुन्छ। उहाँ पनि आदरणीय व्यक्तित्व हुनुहुन्छ। मैले सिद्धपुरुष ढकालज्यूले गीत लेख्नु भएको गीत मैले भनिहालेँ। र यो फिल्ममा गायक गायिका अहिले हाम्रो नाम छ, मैले पनि एउटा गीत गाउँछु होला, किन गाइ पनि सकेको छु, एउटा गीत त रेकर्ड पनि भइसक्यो, उहाँको गीत मैले रेकर्ड गरिसकेँ। र अर्को गीत चाहिँ नि अब अर्को पनि गाउँदै नगर्ने गाएको भएर गायकको नाम नराखिएको हो, भोलि अर्को गायकले आएर गाउन सक्छु या मैले गाउन सक्छु। अनि अर्को हाम्रो चाहिँ नि बहिनी के अरे कोमल बहिनीले पनि गाइ गाउँदै हुनुहुन्छ यसमा। र यो फिल्म लगभग काठमाडौँभित्रै सीमित भएर बस्छ यसको। र यसको कथालाई, यसको स्क्रिप्टलाई चाहिँ नि अत्यन्तै अभिमन्युजीले र हाम्रो डाइरेक्टर साहबले बसेर, फेरि उहाँ सौर्यको साथी पनि हुनुहुन्छ, फेरि बम्बईमा हुँदाखेरि उहाँहरू।
र शौर्य प्रोडक्सनको पहिलो प्रस्तुति हो। योभन्दा पहिला मैले संरक्षण पोलिटिकल ड्रामा बनाएको थिएँ, एकदम इन्टेन्स पोलिटिकल त्यो थियो। यो चाहिँ त्यसको ठ्याक्कै अपोजिट, इन्टेन्स त इन्टेन्स तर इन्टेन्स कमेडी भन्न मिल्छ यसलाई। र यो चौका दाउ नामले नै अब सटायर हानिरहेछ।
नामले नै अब केही न केही समाजको विकृति कुरीतिलाई सटाएर हानेको जस्तो फिल हुन्छ चौकादाउ। र एक्ज्याक्टली हो पनि त्यही। जति पनि समाजमा विकृति छन्, कुरीति छन्, जसलाई हामीले आफ्नो प्रतिष्ठा ठानेका हुन्छौँ, मानौ करप्सन छ, घुसखोरी छ, झुटो बोल्ने छ, अनि जुवा खेल्ने, दारू खाने, अनि सबै चिजको यो मोटामोटी सम्मिश्रण यो फिल्मको स्टोरीमा चाहिँ क्यारेक्टरहरूले चाहिँ पोर्ट्रे गर्नुहुन्छ यसमा। र यो चाहिँ कमेडी र म्युजिकल दुईवटा चिजलाई मैले चाहिँ अब सिन्स अब हाम्रो स्टोरी कन्सेप्ट सम्भुजित सरको हो, उहाँ भेटरन म्युजिक डिरेक्टर पनि हुनुहुन्छ हामीसँग, त्यही भएर मैले चाहिँ रिक्वेस्ट गरेर म्युजिक चाहिँ अलिकति म्युजिकल हुनुपर्छ र दुईवटा मात्रै होइन, प्लस माइनस एउटामा जाऊँ, किनभने सिचुएसन छ, हामी बनाउँछौँ गर्छौँ र त्यो हुन्छ पनि जस्तो मलाई लाग्छ। सो यो फिल्म कमेडी र म्युजिकल जनरामा पर्छ र समाजको कुरीतिहरूलाई अब सटाएर हान्ने फिल्म हो। अनि हामीसँग अब म चाहिँ एकदमै खुसी छु, उत्साहित छु, किनभने म स्कुल पढ्दा चाहिँ चट्ट रुमाल क्या मालुम सुन्दै सुन्दै अब स्कुल सकाएको अहिलेसम्म अब यहाँसम्म आइपुगेको छु। र सर म उहाँको फ्यान र उहाँसँग काम गर्न पाउँदा म एकदमै खुसी भएको छु र उहाँले मलाई विश्वास गर्नुभएको छ। अब यो यस्तो ठुलो प्रोजेक्टको बागडोल दिनुभएको छ, कमान्ड दिनुभएको छ हातमा, म एकदमै आभारी पनि छु उहाँप्रति। र म एकदमै उत्साहित छु सिनियर अग्रजहरूसँग काम गर्न पाएकोमा। फेरि पनि संरक्षणमा मैले धेरैजनासँग काम गर्न पाएको थिएँ, अर्को सेकेन्ड प्रोजेक्टमा पनि मैले अब सन्तोष सरसँग काम गर्न पाइरहेको छु, तैयब सरसँग काम गर्न पाइरहेको छु, हाम्रो विल्सनजी हुनुहुन्छ, रविन्द्रजी हुनुहुन्छ, निर्मल शर्मा दाई, सबैजनासँग मैले काम गर्न पाइरहेको छु। एकदमै खुसी छु, उत्साहित छु। र फाइनल्ली दयाराम पाण्डे दाई पनि उहाँसँग पनि अब उहाँले गीत लेख्दै हुनुहुन्छ, उहाँसँग पनि काम गर्न पाइरहेको छु। श्री पुरुष ढकाल सर, अनि उहाँको गीत मलाई अब त्यो गीतको पनि स्टोरी छ, त्यो अर्को दाउमा बताउँला त्यो स्टोरी, त्यो गीत कहाँबाट कहाँ पुगेर कहाँ फर्क्यो फेरि। अनि अब धेरै टाइम लिन्न, अब टाइम पनि धेरै भयो। सबैजनालाई म धन्यवाद दिन चाहन्छु र औपचारिक रूपमा कार्यक्रम समाप्त भएको घोषणा गर्छु औपचारिक रूपमा। तर केही सरप्राइज प्याकेज छ यहाँ, हाम्रो सरको बर्थडे सेलिब्रेट हामी गर्दैछौँ यहीँ केक काटेर, र चौकादाउको पनि अब फर्स्ट एनिभर्सरी के अरे जन्म भइरहेछ, त्यही भएर चाहिँ तपाईँहरू सबैजना सँगै बसिदिनु होला। हामी अब सबैजनालाई धन्यवाद। Happy birthday to you, happy birthday dear Shambhujit sir, happy birthday to you, अनि ह्याप्पी बर्थडे चौकादाउ।